तपाईहरुको समस्या के हो, तपाईहरुको एक्सक्युजै के हो भन्दा मलाई म्याथ गाह्रो लाग्छ। ए बाबा, म्याथ त मलाई पनि गाह्रो लाग्छ नि। जुन जुन क्वेसन मैले एकचोटि गरेको छु, दुईचोटि गरेको छु, प्र्याक्टिस गरेको छु, रिभाइज गरेको छु, त्यो पो सजिलो लाग्छ त। मैले जिन्दगीमा देख्ने नदेखेको प्रश्न, मैले गर्दै नगरेको प्रश्न, जसको मलाई फर्मुलै याद छैन, जसको सामान्य टेक्निकै याद छैन, त्यो तपाईलाई के सबैजनालाई गाह्रो लाग्छ? जसले म्याथ गरिरहेको छ, जसलाई कन्सेप्ट बिल्डअप भइरहेको छ प्र्याक्टिस भएकोले, त्यसलाई पो सजिलो लाग्ने हो, नभए त सबैलाई गाह्रै हो। म्याथ गाह्रो लाग्छ भनेर आनन्दले बस्नुभयो भने कहिले पनि तपाईँको म्याथ सुध्रेर बस्ने हुने सुध्रिनेवाला छैन तपाईँको, त्यो बुझिराख्नुहोस्। म्याथ सुधार्नलाई त्यसलाई रिपिटिसन चाहिन्छ। एक नम्बरमा के चाहिन्छ? रिपिटिसन चाहिन्छ। अनि म बुझ्दै बुझ्दिनँ के गर्नु? जिन्दगीमा सबै कुरा बुझिन्छ भन्ने छ र? कति कुरा गरेपछि बुझिन्छ, कति कुरा बुझेपछि गरिन्छ। अब यो भनेको परस्पर कुरा हो नि, यो भनेको तपाईँको सिक्काका दुई पाटा भने जस्तै हो। केही कुरा बुझ्नुहुन्छ, अलिकति अगाडि बढ्नुहोस्, त्यहाँ कन्फ्युजन हुन्छ, त्यसलाई फेरि घोतलिनुहोस् त्यसभित्र, त्यहाँभित्र अझै त्यसको निचोड निकाल्न प्रयास गर्नुहोस्, त्यो फेरि बुझ्नुहुन्छ, अर्को एक स्टेप। सिँढी चढे जस्तो हो क्या म्याथ भनेको। एउटा बुझ्ने, त्यहाँदेखि अर्को नेक्स्ट लेभलमा जाने, अर्को नेक्स्ट लेभलमा जाने। मलाई आउँदैन, मलाई गाह्रो लाग्छ, मैले बुझिनँ, फलानु सरसँग बरु पढ्न पाए सजिलो हुन्थ्यो। ए बाबा, फलानु सरले तपाईँको एक्जाम लेख्ने होला? यो त जम्मा तपाईँ क्लास 5, 6, 7, 8, 9, 10 को कन्सेप्ट हो क्या तपाईँको म्याथ्स भनेको। अब त्यो पनि तपाईँले फलानु सर र तिलानु सर भनेर तपाईँ ब्याचलर पढेर पास गर्नुभएको, तपाईँको मास्टर्स पढेको स्टुडेन्टले त्यो भन्दा तपाईँलाई सुहाउँछ होला? बिर्सिनु भयो होला, कति कुरा आउँदैन होला। नआउने कुरा के छ? एउटा नोट्स बनाउनुहोस् न कमसेकम, त्यसलाई एभ्री डे 5 दिन हेरिदिनुहोस् त, 10 दिन हेरिदिनुहोस् त, 15 दिन हेर्नुहोस् त, त्यो क्वेसन तपाईँले जिन्दगीभर बिर्सिनुहुन्न। कति कुरा गर्दा गर्दा बल्ल दिमागमा आउँछ कि ए यो त यस्तो रहेछ भनेर रियलाइजेसन हुन्छ तपाईँलाई। सो त्यो कुरा ख्याल गर्नु होला। एकचोटिमा एउटा प्रश्नमा ध्यान दिनु होला, एकचोटिमा एउटा टपिक ध्यान दिनु होला, त्यसमा ध्यान दिनु होला, अनि अगाडि बढ्नुहोस् त। कसरी तपाईँको म्याथ राम्रो हुँदैन? 304वटा, 405वटा क्वेसनको तपाईँको एउटा नोट्स बनाउनु न, प्रश्न छ एन्सर छ, हरेकचोटि प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस भनेको 3 चोटि गर्ने हो, कुरा बुझ्नुहोस्। एउटा सिक्दाखेरि, एउटा भनेको रिभाइज गर्दाखेरि, र एउटा भनेको आफूलाई इभ्यालुएट गर्दाखेरि। 3 चोटि लेख्ने हो। चौथोचोटिदेखि त हेरे पनि पुग्छ, समाचार पढे जस्तो म्याथको सोल्युसन पढे पनि पुग्छ। विचार गर्नु होला।